नमस्कार, म यतिखेर कैलालीको टीकापुरमा छु। टीकापुरको एउटा धुम्रपान र मद्यपान निषेध भएको एउटा रेस्टुरेन्ट यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। देवकोटा फुड पोइन्टमा आइपुगेको छु। यो भनेको कहाँनिर छ भने यो ठ्याक्कै टीकापुर बहुमुखी क्याम्पसको ठ्याक्कै अपोजिट साइड गेटको अगाडिपट्टि छ। म भित्र प्रवेश गर्छु। बाबु देवकोटा, धेरैले उहाँलाई चिन्नुहुन्छ, साहित्यकार पनि हो उहाँ। यहाँनिर Devkota photocopy and desktop centre भन्ने कम्प्युटर उहाँको यो डेस्कटप प्रस्तुत भइन्छ र हामी आज यहाँ जाँदैछौँ। र विशेष गरी धुम्रपान र मद्यपान निषेध भएको यो रेस्टुरेन्ट हो। यहाँ चाहिँ निकै कम्बो सेट राम्रो खाजाहरू तपाईँ पाउन सक्नुहुन्छ, शुद्ध खाजाहरू छ। र हामी भित्र जाँदैछौँ र उहाँसँग कुराकानी गर्नेछौँ। यो जुन रुममा यो देवकोटा फुड पोइन्टमा म आइपुगेको छु। र सर नमस्कार, नमस्कार, नमस्कार सर, स्वागत छ हजुरलाई है, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै सर,
हामी देवकोटा फुड पोइन्टमा धेरै पछि आयौँ, धेरै पहिला आउने कुरा थियो तर आउन पाइएन है, निकै ढिलो गरेर आयो।
एकदमै स्वागत गर्न पायौँ सर, धन्यवाद। एकदमै सर।
कस्तो चल्दैछ?
ठिकै छ सर, ठिकै छ। यहाँहरूको माया सद्भाव आत्मीयताले जे साथ दिइरहेकै छ।
तपाईँ अब आफैमा साहित्यकार होइन, विशेष गरी तपाईँलाई अब साहित्यिक क्षेत्रबाटै मैले पनि चिनेको।
हजुर,
यहाँनिर देवकोटा फोटोकपी र डेस्कटप यो पुस्तक पसल चलाउनु भएको छ, त्यहाँबाट हाम फालेर रेस्टुरेन्ट व्यवसायमा आउँदा कसरी सुरुवात भयो, त्यहाँ सुरुवातबाट कुरा गरौँ हामी।
खास त यो रेस्टुरेन्ट व्यवसाय त मेरो रहर र सपनाकै व्यवसाय हो।
हजुर,
म विविध परिस्थितिले चाहिँ स्टेसनरी व्यवसायी भए पनि मेरो सुरुदेखिको काम गर्दाखेरिको अनुभव पनि अब रेस्टुरेन्टबाटै भएको भएर रेस्टुरेन्टप्रतिको किसिमको लगाव थियो, रहर भएको भएर मसँग सुरुका वर्षतिर पुँजी थिएन। अहिले सानोतिनो पुँजी जम्मा गरेर जो सानो आँट गरेको छु भनौँ न।
तपाईँ पहिला आफै पनि यो रहरको विषय भन्नुभयो, पहिला कतै रेस्टुरेन्ट होटेलहरूमा कतै के काम गर्नुभयो कि तपाईँ?
मैले गरेँ सर, गरेँ। मैले 2066-67 साल 2 वर्ष खप्तड प्याराडाइज भिलेज रिसोर्ट हाम्रो बसपार्क छ, त्यहाँको एकाउन्टेन्ट भएर काम गरेँ। त्यसपछि 69 र 70 सालमा चाहिँ हाम्रो बनानाज एग्रो रिसोर्ट त्यहाँको म्यानेजर भएर 2 वर्ष काम गरेँ। मसँग 4 वर्ष रेस्टुरेन्टमा काम गरे अनुभव छ।
अब तपाईँले रेस्टुरेन्ट मात्रै चलाउनु भएको छैन कि तपाईँले मलाई लाग्छ एक दर्जन करिब 10 जनालाई रोजगारी पनि दिनुभएको छ।
हजुर
मलाई सबैभन्दा मनपर्ने कुरा नै त्यही हो, कसैले आफ्नै देशमा केही गरेर रोजगारी दिन्छ भने तपाईँसँगै अर्को मान्छे पनि त चलायमान भयो नि त, त्यो महान कुरा हो।
हजुर हजुर हजुर।
कतिजना छन् कर्मचारी?
हामीसँग 10 जना छन् सर।
10 जना कर्मचारी।
हजुर, त्यसमा 4 जना किचनमा कुकहरू हुनुहुन्छ, हेल्पर, अब यता वेटर, काउन्टर, मार्केटर सबै मिलाएर 10 जना हुनुहुन्छ अहिले।
अब टीकापुर जस्तो ठाउँमा प्रतिस्पर्धा निकै चरम उत्कर्षमा छ यहाँको।
हजुर हजुर।
यो प्रतिस्पर्धामा तपाईँले देवकोटा फुड पोइन्ट जुन सञ्चालनमा ल्याउनु भयो कस्तो चल्दैछ ठ्याक्कै भन्नुहोस्, नढाँटेर मिडियामा भन्नुहोस् त कस्तो चल्दैछ?
एकदमै ठिक छ सर। म मेरो अपेक्षाभन्दा धेरै माथि छ। मेरो प्रतिस्पर्धा पहिला मसँग नै हो। मैले अरूकोभन्दा अलिक फरक गर्न खोजेको हुँ। म खास क्याम्पससँग नजिक भएको भएर क्याम्पस मसँग विद्यार्थीहरू अलिक बढी नजिक छन्। मैले टार्गेट विद्यार्थीहरूलाई गरेका थिएँ, तर मेरो टार्गेट उहाँहरू त आफ्नो कस्टमर भइहाल्नुभयो। मेरो टार्गेटभन्दा बाहिर 90% कस्टमर जम्मै एक किसिमको माया सद्भाव आत्मीयता देखाएर आइराख्नु भएको छ। म एकदमै खुसी छु। अन्य रेस्टुरेन्टहरू के कस्तो चलिराखेका छन् त्यो त अब उहाँहरू सञ्चालकहरूलाई पनि थाहा होला होइन।
हामी त्यहाँ बसेर कुरा गरौँ।
ठिक छ।
हजुर
अनि जे होस्, म चाहिँ मेरो लगानी र मेरो आफ्नो हैसियत बराबरको ऊभन्दा चाहिँ म एकदमै सन्तोषजनक छु, खुसी छु
हजुर। अब अघि मैले कार्यक्रमको ओपनिङमा पनि के भने यो मद्यपान र धुम्रपान निषेध छ यो रेस्टुरेन्टमा भन्ने हो, साँचो कुरा हो?
एकदमै सर, एकदमै। हामीले चाहिँ अब म पहिल्यैदेखि शिक्षासँग पनि जोडिया भएर उता स्टेसनरी चलाइराखेका भएर मेरो म्याडम पनि प्रोफेसर हुनुहुन्छ।
ए हजुर
अब हामी आफै शिक्षासँग जोडिया भएर हामीले हेर्ने नजर पनि एक किसिमको शिक्षासँग छ, शिक्षासँग जोडिया मान्छे भनेर चिन्नुहुन्छ।
हजुर,
अनि त्यो भएको भएर हामीले अब कलेज अगाडि व्यवसाय सञ्चालन गर्दै गर्दा विद्यार्थीहरू हुन्छन्, यहाँ धेरै कुरा शिक्षकहरू हुनुहुन्छ, कर्मचारीहरू पनि आउने हुनुहुन्छ। अनि हामीले धुम्रपान र मद्यपान दुवैलाई हामीले नलग्यौँ भने कलेजको अगाडिको गरिमा पनि रहन्छ र अनि हामीले पनि अरू रेस्टुरेन्टभन्दा अलिक फरक पनि गर्नुपर्छ। धुम्रपान र मद्यपान त जुनसुकै रेस्टुरेन्टमा सहजै पाइन्छ, त्यो नपाउने रेस्टुरेन्ट पनि छ है भन्ने टाइपको किसिमको सन्देश जाओस् भन्ने हिसाबले पनि गरेको छ भनौँ।
हो। यहाँ त्यसो भए धुम्रपान र मद्यपान खान पाइएन, बाहिरबाट ल्याएर पनि खान पाइएन।
पाइएन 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 सर, पाइएन। हाम्रो स्टाफहरू पनि कोही धुम्रपान मद्यपान गर्ने हुनुहुन्न। धुम्रपान मद्यपान गर्ने हामी इन्टरभ्यूमै सुरुमै उहाँहरूलाई सिलेक्सनमै उहाँहरूलाई चाहिँ लिँदैनौँ। हामीले स्टाफ अब हामी आफै पनि धुम्रपान मद्यपान गर्दैनौँ अनि हाम्रो कर्मचारीहरू पनि कोही गर्नुहुन्न र त्यही भएर हामीले अरू गेस्टहरूलाई पनि धुम्रपान मद्यपान प्राय यहाँ कोही गरेर आइहाल्नु भयो भने उहाँहरूलाई रिक्वेस्ट गरेर सरी सर अब हामी सेवा दिन सक्दैनौँ भनेर उहाँहरूसँग माफी मागेर उहाँहरूलाई चाहिँ लिँदैनौँ।
ए त्यसरी पनि पठाउनुहुन्छ होइन?
हामीले यदि खाएको भेटायौँ भने हामी चाहिँ सेवा नै दिँदैनौँ उहाँहरूलाई।
यो तपाईँको मैले यो मेन्यु हेरेँ एकचोटि, दर्शनीय फुड मेन्यु मैले अलिकति मलाई देखाइदिनुहोस् त, मैले पढेँ।
हजुर एकदमै।
यो फुड मेन्यु छ, यो ब्रेकफास्ट, यो धेरै कुराहरू छ यहाँ चाहिँ उहाँको सलाददेखि लिएर यो तपाईँको ब्रेक यो सबै चिजको हेर्दाखेरि त खास तपाईँको मूल्य धेरै रहन्छ अन्तभन्दा है, यो कम कम छ, किनभने यो दर्शकलाई देखाइदियो, मेनु त देखाउनु पाइयो नि होइन।
मैले
यो हेर्नुहोस् त तपाईँ, यो मेनु खास धेरै छैन है उहाँको।
एकदमै सर, एकदमै।
यो मैले आज यो भिडियो किन बनाउँदैछु भने देवकोटा सरले जुन रूपमा अब एउटा युवा पनि हुनुहुन्छ आफैमा, यहाँ व्यवसायी आफ्नो देशमा के गर्नु पऱ्यो, युवालाई रोजगारी पनि दिनुभएको, त्यो भएर पनि देखाउन खोजेको हो। मेन्यु खास धेरै महँगो रहन्छ। सर हामीसँग के के पाउँछ यहाँ हेरेर भनिदिनु न, मोटामोटी खाजा खानाहरू के के छ?
हामीसँग सबै पाउँछ, खाजा नास्ताहरू पाउँछ। विशेष गरेर हाम्रो यहाँ अहिले हाम्रो छोटो समय स्टार्टिङ गरी हाम्रो 3 महिना भयो सर। छोटो समय बढी रुचाइएको भने बिरयानी छ। बिरयानी चाहिँ म्याक्सिममले हाम्रो यहाँको खायो भने अन्तको त थाहा भएन, तर यो पेरिफेरीमा चाहिँ त्यस्तो अर्को स्वाद पाउनुहुन्न, एकदम पृथक स्वाद पाउनुहुन्छ।
हो,
अनि हाम्रो कम्बो सेट पनि छ सर, बढी रुचाइएको। हामीले त्यसमा
के के आउँछ कम्बो सेटमा, कति रुपियाँ पर्छ त्यसलाई, कति पर्ने मूल्य?
500देखि 2000सम्मको कम्बो सेट बनाएको छ सर। त्यसमा हामीले त्यो चाहिँ मान्छेको आफ्नो आफ्नो बजेट अनुसार उहाँहरूले निर्णय गर्नुहुन्छ। अब त्यसमा हामीले 9-10वटा आइटमहरूलाई एकीकृत गरेर एउटै कम्बो सेटमा चाहिँ नाङ्लोमा दिने जुन हामीले किसिमको भनौँ न अलिकति मौलिकता झल्काउने हिसाबले हामीले नाङ्लोलाई नै प्रयोग गरेर नाङ्लो सेट भनेर बनाएको छौँ। अब त्यसमा चाहिँ 8-10वटा आइटम हुन्छ। त्यसमा chowmein, momo, fry rice, whole chicken, chicken sausage लगायतका विभिन्न आइटमहरू हुन्छन्। अब त्यो चाहिँ यसो सामूहिक रूपमा परिवारको मित्रतालाई पनि गाढा गरोस्, एउटै थालीमा सबै सपरिवारहरू आएर खाइदिउन्, रमाइदिउन् भनेर त्यसरी हामीले चाहिँ त्यो हामीले चाहिँ 2जनालाई पुग्ने, 3जनालाई पुग्ने त्यो मान्छेहरूको चाहिँ अवस्था हेरेर फरक फरक छुट्याएको छौँ।
त्यो कतिजनालाई पुग्छ त्यो कम्बो सेट चाहिँ?
500को कम्बो सेटले 2जनालाई मजाले पुग्छ, 2000को कम्बो सेटले 6जनालाई मजाले पुग्छ, भित मरुन्जेल पुग्छ। अनि अब त्यसमा चाहिँ अब कस्टमरले के कति उहाँहरूले अब भनौँ न आफूले कतिको खाजा खाएर आउनुभएको हुन्छ, कोही चाहिँ भोकै पनि अलि आएर यसैलाई टार्गेट गरेर आउनुभएको हुन्छ, त्यो उहाँहरूमा पनि अलिकति भर पर्छ केही कुरा त।
नाङ्लो सेट विथ 1.5 केजी रहेछ यो चाहिँ, यो 2000।
त्यसमा हाम्रो चिकन बिरयानी हुन्छ, चिकन बिरयानी राखेको हुन्छ हामीले होल चिकनको ठाउँमा, त्यसलाई चाहिँ हामीले 1500मा दिएका छौँ। त्यसमा चाहिँ हाम्रो होल चिकनहरू, chicken momo, chicken fry rice, chicken sausage, chicken lollipop, त्यसपछि हाम्रा चाहिँ अन्य अझै चिकन ग्रिन सलादहरू भयो, अन्य कुराहरू चिकनका आइटमहरू पनि अझै छन् त्यसमा भनौँ न।
खाना त छ नि यहाँ बिहान साँझ।
खाना छ सर, मजाले छ सर। हाम्रो भेज खाना, चिकन खाना, मटन, पनिर, मसरुम सबै खानाहरू पाउँछ सर। हामीले विद्यार्थी केन्द्रित सुरुमा गरे तापनि हामीले सबै आम ग्राहकवर्गहरू सबैले सेवा दिइरहेका छौँ। हाम्रो खाना खाइराख्न पनि आइरहनुहुन्छ, जे होस् ठिकै छ सर, हामीलाई जो सबैले सम्झिरहनु भएको छ अहिलेसम्म।
अब हजुरले जुन यो व्यवसाय चलाउनु भएको छ नि त, धेरैको के बुझाइ हुन्छ भने यो भनौँ न मद्यपान र धुम्रपान त्यो यहाँ चाहिँ सुरु गरेन भने होटेलहरू चल्दैन भन्ने छ नि होइन?
हजुर हजुर
अब तपाईँ नढाँटेर भन्नुहोस् होइन आज, किनभने हामी खबर रफ्तारबाटै अन्तर्वार्ता प्रसारण गरिरहँदा ग्राहकले पनि थाहा पाउनु पऱ्यो, नढाँटेरै भन्नुहोस् क्या मलाई होइन, नढाँटेर भन्नुहोस्, ग्राहक चाहिँ आउँछन् कि आउँदैनन् भन्ने हो।
हजुर, एकदमै, हजुर एकदमै सर। हजुर होइन यस्तो सर, धुम्रो होइन सर,
किनभने त्यहाँ पिउने चिज केही पनि छैन भने सामान्य कोल्ड ड्रिङ्क्स त हुने नै भयो त्यो, अब गर्मीको लागि अन्यको लागि खाने, तर मुख्य गरेर हजुरले मद्यपान र धुम्रपान अघि हामीले कार्यक्रम भनिरहेको थियो, त्यो त नपाएपछि धेरैको नआउने मनसाय हुन्छ नि त।
एकदमै एकदमै, हजुर एकदम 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 एकदम। त्यो यस्तो छ सर, कतिपय ग्राहकहरू हामीलाई हाम्रो यहाँको सेवा सुविधा नथाहा पाएर आएको ग्राहकहरू यहाँ आएर अकस्मात पनि सोध्नुहुन्छ सर अलिकति ड्रिङ्क्स छ कि थोरै ल्याउनुहोस् न भन्ने पनि हुनुहुन्छ। उहाँहरू भनेको हाम्रो यहाँको पृष्ठभूमि नथाहा पाएर प्रचार प्रसार र हल्लाकै भरमा आएको ग्राहकहरू हो। उहाँहरूलाई हामी भन्छौँ सर अब हामीसँग यो चाहिँ छैन, तपाईँहरूले अलिकति झुक्किनु भएछ, ठिकै भयो, हामी सेवा दिन पाउने भयौँ भनेर उहाँहरूलाई भन्छौँ। धुम्रपान र मद्यपान नराख्दाखेरि हामीलाई झन् धेरै राम्रो भएको छ सर। किन भन्दाखेरि हाम्रोमा अहिले सहजै रूपमा फ्यामिली, बच्चा र परिवारहरू ल्याएर सहजै रूपमा जुन गेस्टहरू आइरहनु भएको छ, यदि मैले यही टेबलमा कसैलाई ड्रिङ्क्स पिलाएँ भने त्यो अर्को टेबलमा मान्छेले आफ्नो बच्चा र फ्यामिलीलाई ल्याएर खाजा खाँदैन, तपाईँ हामी पनि जरुर गर्दैनौँ।
हजुर, हो,
त्यही भएर मलाई त यो गरेर धेरै राम्रो भएको छ सर, झन् सहज भएको छ, कसैसँग झैझगडा गरिरहनु परेन। यदि मैले मद्यपानलाई जोड्ने हो भने कसैसँग झैझगडा पनि आउँछ, अनि मैले पुलिस प्रशासनलाई पनि फोन गर्नुपर्ने स्थिति आउन सक्छ। अहिलेसम्म सहज छ सर। मैले धुम्रपान मद्यपान नगर्दाखेरि एकदम राम्रो भएको छ। फ्यामिली र हाम्रो लेडिज कस्टमरहरू, लेडिज गेस्टहरूलाई चाहिँ एकदम सहज भएको छ भन्छु म त।
त्यो कतिको रहेछ चुनौती, होटेल चलाउनु चुनौती कति रहेछ, कस्तो पाउनुभयो अहिलेसम्मको अनुभवमा?
चुनौती चाहिँ छ सर। चुनौती अब पहिलो कुरा त अब हाम्रो देशको चाहिँ यो हाम्रो प्रणालीले गर्दा जुन हाम्रो वैदेशिक रोजगारीको सिलसिलामा मान्छेहरूको जाने लावालस्करका कारणले चाहिँ पहिलो चरणमा चाहिँ स्टाफहरू हाम्रो खोजे जस्तो दक्ष मेन पावरहरू पाउँदैन। पाइहाले पनि अब अलिकति होटल व्यवसायमा चाहिँ लामो टिक्ने खाले पाउँदो रहेनछ मेरो छोटो अनुभवले भन्दाखेरि।
ए
अनि स्टाफहरू जम्मै यो बाहिर जाने प्रचलन भएको भएर कोही पाइहालेको स्टाफ पनि अब कोही यसो विदेशको भिजा नआएर पर्खिरहेको, कोही चाहिँ यसो भाषा सासा पढिरहेको, विदेश केन्द्रित बढी मात्रै मान्छेहरू पाइने भएको भएर स्टाफ पाउन चाहिँ सबभन्दा ठुलो चुनौती छ। बाँकी त अब हरेक ठाउँमा चुनौती छ सानातिना काम गर्दाखेरि, र सानातिना चुनौती आएन भने फेरि काम गर्न मजा पनि आउँदैन, रिस्क त लिनु नै मजा छ।
त्यो किन भयो, जस्तो होटेलमा काम गर्दाखेरि स्यालेरीको कुराहरू छ नि त, त्यो कम भएर हुन्छ या कस्तो के पाउनु त्यो भन्नु खोजेँ मैले।
होइन स्यालेरी होइन, यस्तो अब बाहिरी देशहरूको तुलनामा त हाम्रो देशको सेवा सुविधा र हामीले दिने सेवा सुविधा एकदम कम नै हुने हो सर।
कम कम।
अब हाम्रो उद्देश्य के भन्दाखेरि आफ्नै गाउँघरमै बसेर आफ्नै घरको खाना आफ्नै घर परिवारसँगै बसेर एक किसिमको जुन हामीले सेवा सुविधा दिइराखेको छ यो राम्रै हो जस्तो लाग्छ। र अन्य हामीले यो पेरिफेरीका रेस्टुरेन्टहरूको उहाँहरूको चाहिँ स्टाफहरूको सेवा सुविधाहरूलाई यसो कम्पेरिजन गर्दाखेरि हामीले दिएका सेवा सुविधाहरू पनि राम्रै छ। त्यही भएर अहिले हामीले 10 जनालाई चाहिँ अहिलेसम्म सेटिस्फाई बनाएर राख्न सकिरहेछौँ। अब तलमाथि आउने जाने क्रम त भइरहेको छ सर।
अरू कुराहरू के छ? अरू यहाँको माहौल वातावरण के छ? कति बजीसम्म रेस्टुरेन्ट खुल्ला हुन्छ, कति बजे बिहान खोल्नुहुन्छ?
हामी खोल्न त बिहानै सर 8 बजे खोल्छौँ र हाम्रो अब खाजा नास्ताको भएको भएर अब दिउँसो 2-3 बजेपछि मात्रै गेस्टहरूको आवजावत हुन्छ। 2-3 बजेदेखि बेलुका 8, 9, 10 बजेसम्म मजाले छ। हामी 10 बजे चाहिँ हाम्रो प्रशासनको चाहिँ नियम भएको भएर हामी 10 बजे चाहिँ रेस्टुरेन्टलाई बन्द गर्छौँ। अनि बेलुकातिर सेवा सुविधाहरू हामीले दिउँसो 2 बजेदेखि कन्टिन्यू दिइराखेका हुन्छ। अब 2 बजेसम्म चाहिँ अब गेस्टहरू बिस्तारै बिस्तारै आउने तयारी गरिराख्नुहुन्छ।
अब धेरै लामो कुरा पनि हामी नगरौँ, किनभने अहिले लामो कुरा कसैले सुन्न रुचाउँदैन होइन।
एकदम हो, एकदमै एकदम एकदमै सर, यो गन्थन लामो पनि।
किनभने यहाँ मेरो उद्देश्य के थियो भने तपाईँले गरेको व्यवसाय यो छ भन्ने देखाउनु र प्लस अब चुनौती केही कुराहरू सुनौँ भन्ने थियो।
हजुर हजुर एकदम
हामी आगामी दिनमा पनि तपाईँसँग कुराकानी र संवाद त गरेर नै छौँ।
एकदम सर।
आम ग्राहक जो यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ यो भिडियो, उहाँहरूलाई के छ आग्रह यहाँको?
सबैभन्दा म उहाँहरूलाई एकपल्ट पुनः नमस्कार गर्न चाहेँ। मैले अब भनिरहँदा अब गफ दिइरहँदाखेरि अब कतिपय कुरा अपत्यारिलो पनि लाग्ला। अब एकचोटि देवकोटा फुड प्वाइन्ट टीकापुर बहुमुखी क्याम्पस गेटैमा एकचोटि भिजिट गर्नुहोस् भन्छु। स्वाद र क्वालिटी क्वान्टिटीमा हामीले कुनै कम्प्रोमाइज गरेका छैनौँ। अब एकचोटि तपाईँहरू एकचोटि फिजिकल्ली आउनुहोस्, उपस्थित हुनुहोस् भन्छौँ। अब उहाँहरू यहाँ पुग्नुभयो भने उहाँहरूले आफै हाम्रो बारेमा उहाँहरूले भन्न सुरु गर्नुहुनेछ। अब मैले चाहिँ मेरो बारेमा भनिरहँदा धेरै कुरा चाहिँ नपत्याउने पनि हुन्छ।
अघि पनि मैले भने तपाईँ साहित्यकार हो भने मैले होइन, साहित्यकार हो।
हजुर
अब यहाँनिर फोटोकपी र डेस्कटप पनि छ, पुस्तक पसल पनि छ भने यो आफ्नै बिल्डिङ हो नि सर?
हजुर हजुर एकदम सर, आफ्नै सर। अब सुरुवात गरेँ भनौँ न।
निकै दुःख गरेर घर बन्यो सर।
हजुर अब त्यही हो सर, अलिकति बैङ्कले साथीभाइहरूले सबैले सरसहयोग गरिदिए जो सबैले।
अब अरू कुरा के छ भने त्यो सहयोग भयो भने यो होटेल चल्नु पऱ्यो भन्ने हो, किनभने तपाईँ एउटा युवाले आँटिसक्नुभयो, तपाईँ मात्रै तपाईँको फ्यामिली जोडिने कि तपाईँसँगै 10 जना जो काम गरेर उहाँहरूको फ्यामिली पनि जोडियो, किनभने उहाँहरूले पनि जे चलाउनु भएको छ नि त, धेरै थोरै जति गर्नु भएको छ हजुरले होइन, त्यो चल्नु पऱ्यो भन्ने हो।
हजुर हजुर एकदम एकदम सर, एकदम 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 हजुर एकदमै चल्नु एकदमै सर।
सबभन्दा ठुलो कुरा यही नै हो होइन।
अब सबैभन्दा पहिलो कुरा सर, स्टाफकै यो रेस्टुरेन्ट व्यवसाय भने स्टाफले नै कमाएर हामीलाई दिने हो होइन।
हो
हामीले त उहाँहरूलाई यसो व्यवस्थापन मात्रै गरिदिने हो। उहाँहरूले गरे मेहनतले अब हामीले व्यवस्थापन गरेर अनि सबैलाई सेवा सुविधा यताउता गर्ने हो। जस अब उहाँहरूले मेहनत गरिदिइराख्नु भएको छ सर। पहिलो कुरा त हामीले चाहिँ कस्टमर सेटिस्फ्याक्सनभन्दा पहिला चाहिँ स्टाफ सेटिस्फ्याक्सन गर्छौँ।
हो
हामीले स्टाफलाई सन्तोष राख्न सकेनौँ भने ग्राहकलाई सन्तोष राख्न सक्दैनौँ। त्यही भएर पहिला हामीले स्टाफलाई सन्तोष राखेका छौँ। अहिलेसम्म जस स्टाफहरू सन्तुष्ट हुनुहुन्छ। एकछिन यो
स्टाफ सन्तुष्ट हुनु पऱ्यो। अब यो देवकोटा फोटोकपी एकछिन यो हेरौँ न, यहाँ चाहिँ देवकोटा बुक, यहाँ चाहिँ विभिन्न किताबहरू पाउनुहुन्छ, त्यो पनि जानकारी गरायो।
ओपन गरिदिउँ।
किताब चाहिएको यहाँनिर अब यो क्याम्पस पनि छ यहाँ नजिकै।
त्यही त
अब क्याम्पस विद्यार्थीहरू आउँछन् नै। अब यो किताबहरू सबै प्रकारको डायरी किताब के के पाइरहेको छ र यहाँ हजुरसँग अहिले?
हामीसँग सबै छ सर। हामी अब स्टेसनरी व्यवसायी भएको भएर हामीले आउनु
हजुर ठिक छ, हामी हो ल सबै कुराहरू रहेछ यहाँ चाहिँ, स्टेसनरी, पुस्तक पसल, फोटोकपी होइन।
सबै छ सर, सबै।
अनि कसरी सम्हाल्नु भएको छ? रेस्टुरेन्ट चलाउनु भएको छ कि यो त?
अब यस्तो सर, हामी अब अहिले क्याम्पस बिदाको पर्यो अहिले सिजन, अहिले ठ्याक्कै एक महिना दसैँ तिहार भएर हामी विद्यार्थी ओरिएन्टेड व्यवसाय हौँ, यतातिर क्याम्पस ओरिएन्टेड हौँ।
हो
अब अहिले क्याम्पस बिदा छ, त्यही भएर यसो आधा सटर तानेर म चाहिँ रेस्टुरेन्टतिर अलिक बढी भिड हुने भएर जता ग्राहक छन् उतैतिर कुदेर उतै सेवा दिने मान्छे पनि।
हो हो
अब ग्राहकमुखी छु म अलिकति, ग्राहकलाई ग्राहक भने भगवान् हुन्, भगवान्कै पूजा गर्छु म त।
सन्तुष्ट पार्नु पऱ्यो ग्राहकलाई, कसरी हुन्छ उहाँहरू चाहिँ आनन्द भएर जानु।
त्यही हो सर। त्यही बरु मैले यताको अहिले व्यवसाय यता ग्राहक हुनुहुन्न, यताको सटरमा सटर झुन्ड्याएर भए पनि उताको आएको ग्राहकलाई सेटिस्फाई पारौँ भन्ने उद्देश्य भएर यता हाफ सटर तानेर उतैतिर गएको थिएँ रेस्टुरेन्टतिर।
हामी अलि अगाडि जाउँ। यहाँनिर हामी फोटोकपी उहाँको त्यो पुस्तक पसलमा छौँ। अब यहाँबाट यहाँनिर क्याम्पस छ, क्याम्पसको गेट तपाईँलाई देखाउँला। टीकापुर बहुमुखी क्याम्पस, यो क्षेत्रको चर्चित क्याम्पस हो। यहाँनिर गेटमै यो देवकोटा फुड प्वाइन्ट र देवकोटा यो बुक्स स्टेसनरी यहाँनिर छ। यो टीकापुर बहुमुखी क्याम्पस, यतापट्टि सुन्दर बहुमुखी क्याम्पस छ। सर मैले ग्राहकलाई आग्रह गर्नुहोस् त भनिसकेको थिएँ।
हजुर।
अब हामी टिकापुरको माटोमा छौँ, सुन्दर नगरी टिकापुर, खड्गबहादुर सिंहले बनाएको छ टिकापुर, राजा महेन्द्र बसेको, राजा वीरेन्द्र बसेको सहर टिकापुर होइन।
हजुर सर, एकदम सर।
अब टिकापुर उतिखेर बन्यो, अहिले चाहिँ बिग्रिँदै गयो, बन्नुपर्छ टिकापुर, अब है
हजुर होइन, बन्छ सर, टिकापुर बन्छ, टिकापुर ढिलो चाँडो बन्ने हो, बन्छ सर, बन्छ, बनिरहेकै छ भनौँ।
बन्नु पर्यो टिकापुर, किनभने हो
सबैले हामीले आफ्नो ठाउँलाई हामीले विश्वास गरेनौँ भने, आफ्नो माटोलाई हामीले माया गरेनौँ भने आफै बन्दैन सर, बनाउने हामीले नै हो। अब सबैले यही माटोमा लगानी गर्ने हो, यहीँ कन्ट्रिब्युसन गर्ने हो सर।
टिकापुर बन्नुपर्छ, हाम्रो भनाइ त्यो हो। हो, यस यस, मुख्य कुरा
हामी पनि विदेश जान सक्छौँ, हामी पनि काठमाडौँ जान सक्छौँ, नसक्ने होइनौँ, तर हामीले यही ठाउँलाई माया गर्नुको कारण यो ठाउँप्रति एक किसिमको अर्कै अलौकिक प्रेम छ सर।
नसक्ने होइन हो, हजुर
अनि अब हामीले चाहिँ बनाउने हो, टिकापुर बनाउने हामीले हो।
टिकापुर बन्नुपर्छ है।
एकदमै सर,
ल हामीले यति भन्यौँ, टिकापुर बनाउने जिम्मा सरको पनि हो, म मिडियामा छु, मैले पनि दबाब दिनु पऱ्यो यहाँ भएका विकास निर्माणलाई, राम्रो भयो राम्रो बन्नु पऱ्यो, नराम्रो भयो भने नराम्रो बन्नु पऱ्यो, तपाईँको दायित्व, मेरो टिकापुर आमवासीको त्यही हो दायित्व, बस
हो एकदमै सर, एकदमै। यहाँका नगर हाम्रा प्रतिनिधि एकदम होइन सर, हामी त हो, हामी होइन सर, हामी प्रष्ट बोल्ने मान्छे हौँ। हिजो पनि बोल्यौँ, बोलिरहन्छौँ र हामी आफू पनि प्रष्ट वक्ता हौँ, लेख्ने पढ्ने अन्य कुराहरूमा हामी प्रष्ट मान्छे हौँ र मान्छेहरू प्रष्ट हुनुपर्छ। हाम्रा प्रतिनिधिहरू, जनप्रतिनिधिहरू भए अनि हाम्रा कर्मचारीहरू सबै प्रष्ट भयो भने बन्ने प्रष्टहरू मिलेर नै हो, बनाउनुपर्छ। टिकापुर बनाउने हामी सबैको दायित्वै हो सर।
ठिक छ। मैले अन्तिममा यति भने, एकचोटि देवकोटा फुड पोइन्टमा आउनु होला। यो यहाँनिर आउँदाखेरि टिकापुरको मुख्य सडकबाट आउनु हो भने तपाईँहरू यहाँनिर यो ब्यारे, यो के अरे यो सशस्त्र ब्यारेक नजिकबाट भित्र छिर्नु पऱ्यो है,
हजुर हजुर एकदम। सशस्त्र गणभन्दा पुरानो इलाका प्रशासन कार्यालयबाट सिधै टिकापुर बहु क्याम्पसको गेटैमा।
सशस्त्र गणबाट पूर्वतिर आउने बाटोमा आउनु पऱ्यो,
हजुर, पूर्वतिर आउने बाटो हाम्रो पुरानो इलाका प्रशासन कार्यालयको हो, पुरानो त्यही थियो, त्यहाँबाट सिधै टिकापुर बहु क्याम्पसको गेटैमा।
इलाका प्रशासन कार्यालय पनि हो यहाँनिर। हस् सर, समय र समाजका लागि धन्यवाद।
हस्, एकदमै धन्यवाद सर, खुसी लाग्यो यहाँसम्म कष्ट गरिदिनु भयो, साथीभाइहरूले माया गरिदिनुहुन्छ, एकदमै आभार प्रकट गर्न चाहन्छु खबर रफ्तारप्रति पनि।
हस्, thank you sir.
हस्।